यो ए
अरू छैन।
खतरा रहेछ त यो त। मकैको हो कि के को हो यो? यो मकैको जाँड हो? ए कसरी हो यो बोतलको? होइन यो सानोको। ए एक बोतल दिनु न। एउटा लिनु। यो मकैको जाँड रहेछ, एउटा किने त यो।
मकैको किन
के को त?
कोदोको खाने नि,
मकैको मिठो हुँदैन र?
स्कुटी लिएर जानु पर्ने।
आची म त एक गिलास मात्रै खान्छु नि, उब्रेको लाने नि।
कति रे?
100 रुपियाँ।
मकैको हो, यहाँ भर्खरै बनाएको हेर्नु त मम्मी त्यहाँ।
मकैको जाँड आजकल मकैको जाँड चाहिँ खतरा हुँदो रहेछ के, जहाँ पनि चल्ने। रोटी लाने होइन
रोटी
भान्जा? हाई बिहान भनिसु माइजूको भ्लगमा welcome. के खाइसिन्छ भान्जे? सेलरोटी पर पिस कति?
50 कतिवटा छवटा ठिक छ त।
अलिक तलतिर हेरौँ कि के के हो नि।
ले तल त्यो धुलोमा नजाउँ।
वाउ सेकुवा त खतरा।
हजुर
कतिवटा लानु
छवटा कि सातवटा लैजाउँ न,
प्लेटमा? तर यो सल्लाहले चिप्लिन खोज्दा रहेछ। हाम्रो यो ट्याक्क एउटा छ्याङ किन्यो।
त्यति भए हुन्छ।
फोन आयो एकछिनै। चिसो छ?
चिसो त छैन नि,
चिसो रहेनछ।
के गर्नुहुन्छ है अब?
कति रुपियाँ?
190।
190 हो। यत्रो ठुलो हुन्छ? चिसो त रहेनछ। लिनुहोस् त। पानीपुरी चटपटे। ल
प्लास्टिकमा हालिदिनु न दिदी, यो प्लास्टिकमा हालिदिनु न,
प्लास्टिक पनि छैन रहेछ। ल सेलरोटी सेकुवा भयो।
काट्दैछ। झिली बोका।
हो ल नाचगान खुब चलिरहेछ। चिप्लेर सल्लाह घाँटीमा। आमै कति क्युट। सेकुवा बोकेर जाँदैछ एकजना चाहिँ। सेकुवा चाहिँ राम्रोसँग पकाइदिन रहेछ।
क्यारुम मारे मायाले। हाम्रा मुन्छेहरू त्यहाँ बसिरहेको रहेछ, हाम्रा मुन्छे।
अब काटेपछि आउँछ।
सेकुवा जाऊ जाऊ सेकुवा अब मिठो रहेछ।
मामी हिसो थाहा है।
राम्रोसँग नपाकेको हो कि के हो, खानु पर्यो।
राम्रो पाक्दो रहेछ। इचिन पावन मिनेको नि इसको दिएर याम यहाँ जसो कुरा।
म बिहानदेखि केही खाएको छुइनँ ल, यहाँ आएर खाने भने।
च्याखिन बा त्यो
बिरामी हुन्छ।
यो रातो रातो चाहिँ नखानु, बोसो त पाकेको छ।
खा खाइसौ।
पोरक
कसको ताउ अनि उता उता हिँड्ने नि, त्यही भएर बज्यूले कसको ताउ भनेको।
कसो मान्छे हाल्छ त
जाऊ
खाइसो नखाइसो?
जाऊ।
पाकेको चाहिँ खाइसो अलिक। कुराको पनि ल अब बाँड्छु म भान्जालाई मुखमा लाएर मुखमा बाँड्नु घरमा धोइकन सुकाएर। यहाँ चाहिँ हाम्रो चाम्रे सदा बोजूलाई पनि देखाइसु, बोजूलाई पनि माइजूलाई पनि देखाउनु। यहाँ हामी पनि देखाउनु। यो रोटी त अर्को दोकानमा राम्रो थियो नि, बुढीले यतै किनिहालेर। यो साह्रो हुन्छ। कस्तो भन्नाले नि, कस्तो भन्नाले एउटै हो कि
20,000।
राजकुमार दाइलाई भान्जा यहाँ देखाइछु त, माइजूको चाम्रेमा उठिकन
20 5000 नभए 4,500 2500 गर्नु छ।
एकछिन एकछिन। यो चाम्रे हो,
यो उलाइदिनलाई के भएको, त्यही भएर आएको कि हामी मेन।
यो आलुदम।
मम्मी आउँदैन, मन लाग्दैन मलाई।
को कसलाई दिनलाई?
त्यो अस्ति मरेको भनेको त्यो आएको मसँग छैन, भाइलाई मागेको।
ए उनीहरूलाई आगे गुलाबतिर पनि देखाइछु भने माइजूलाई पनि देखाउने।
देखाइरहेको कसलाई राम्रो बसेको न
गुन्द्रुकको अचार खाने विचार होइन, अहिले भिडियो खिचिन्जेलसम्म क्या।
तल मान्छेलाई बसेको
कतिजनाको
फेरि मलाई अडिस गरेको
भान्जा गुन्द्रुकको अचार खाइसिन्छ?
नखाने
अलिकति चाख्ने मात्र। यहाँ भान्जा भयो लास्टमा भ्लग बनाउँदैछु है म त।
मलाई 9 बजी खाना खाएको भर्खर त हामी खाना खाएर हिँडेको।
भान्जा त 9 बजे खाइसक्यो त नि।
9 बजी 10 बजीतिर खाएको। 9 बजीतिर खाएको। 10:30मा त रुद्र म खेलिरहेको थियो। यो माने फोटो
ल यो दिदीलाई कति भयो?
आमाले चुस्ता मात्रै नि कुरा।
मलाई नचलाइछु है।
पानी छुटेको बिचरा त्यहाँ म त भर्खर पछि खाएको के पाउन ढिलो आएर।
भान्जाको भएको त यो भान्जाको हो, यो हो भान्जाको गुन्द्रुक भएको। ल है खाजा घरबाटै बनाएर लिएको ट्याक्क
यहाँबाट माथिबाट क्याप्रिकन झऱ्यो भने त ममा।
ब्रोसो छ,
साममा
ए मामा, यो मामा
मामा
यिनीहरूको इचुकै तुङसेको चिज गर्ने म पाइने।
खाँदैन मामाले। ल चेयर्स। आमामा एक भारी छ त हौ पानी त, पनेलो रहेछ धेरै,
मिठो छ पानी।
मिठो छ त नि। कोदोको खाने बानी भएर हो,
यस्तो पहेँलो हुन्छ त अनि मकैको पनि
म पहेँलो मकैको हो नि त।
यस्तो पहेँलो हुन्छ आमा।
हाम्रो गाउँतिर यस्तै मकैको पहेँलो हुन्छ क्या, यो पहेँलो मकैको हो, सेतो मकैको होइन। ल खानु खाजा, ल है खाजा खाउँ।
मैले खाजाहरू झिक्छु, म खाँदैन।
ल मेरो सलाद त तल पो गुल्टी झऱ्यो त।
त्यो चाहिँ सलक्क पारेर न पुरै सोरेर हट्छ, पुरै फोहोरी धुतेर पो अलग्ग भइहाल्छ।
चाम्रे पापड, यो झ्याउ हो, यो पोर्क खाए ल। कालो जस्तो दामी म्युजिक। ढोले आए ढोले।
सेको सेवा भनेको सेको मान्छे
600-700को सेकुवा लिएर पनि काँचै
अब खाना खाएर हिँडेको
झ्याउ।
चाँडै चिप्लो भएको होला।
दामी झ्याउै थोरै थियो। मलाई कस्तो यस्तो झ्याउ हालेको खानु मन लागेको थियो, हल्का रक्ती हालेर होइन रहेको।
पानी छ
मन परेन?
एकपटक त खाएको छु, ठिक ठिकै लाग्छ।
यसको टेस्टै तितो तितो हुन्छ क्या।
भाटी पासमा है
खाँदैछु। भान्जा दोस्रो छ,
राम्रो छ,
रोसो
मिठो।
ल है। मान्छे
आज 25,000 फुट्ने लगाउँदै कि
चाहिँ अब मजाले भरियो अघिको भन्दा नि,
सबै 4,000 सबै 2500 5,000 है हिसाबको।
खतरा। भान्जा आइसो ल जाउँ घुम्नलाई ट्याक्कसँगले।
ल आऊ है मान्छे
त्यताबाट होइन हौ, त्यताबाट जाने होइन, उताबाट जाने हो। बाटो रहेछ र
हेर्दै जाउँ न, आफै बिस्तारै जुले।
त्यसोमा बाटो छ।
अहिले जिले उता तल पुग्ला नि आन्टीहरूको छेउमा।
यताबाट हेर्दै हेर्दै जाऊँ न त।
यताबाट जाउँ भने मैले।
माथि पुग्नु परेको छ क्या, त्यहाँबाट फेरि माथि पुग्छ, त्यहाँबाट जाउँ। अलि यताबाट आउँ।
ल हामी चाहिँ हेर्न लाग्यौँ अब चाइनिज हो। नाचेर आउनु पर्यो एक चरण। औ मान्छेको गजबले भरियो। यो सल्लाहहरूमा पो यस यहाँ सिधा पो राम्रो आउँछ क्या फोटो। मान्छेले मान्छे। अब चाहिँ दामी साउन्ड आउनु थालेछ क्या अघिको भन्दा मान्छे बेसी भएर।
के छ?
यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ, गुरुङहरूको पूजा गर्ने ठाउँ।
हतार हतारै थियो कि अहिले भएर।
घैँटोको जाँड। आमामामामामा, ल हिँड्नु हिँड्नु मान्छे, बाफ रे बाफ। यहाँ त कस्तो राम्रो पो रहेछ।
बुद्धं शरणं गच्छामि।
ल अब घरतिर लाग्यौँ है आजलाई। अब घरतिर जाने, अब ट्याक्क लगाएर घर जाने होइन, अब घर जाने हो। रात पर्न लाग्यो। अरे स्याखा गुन्यु पनि कति टेकेको हौ।